साथीहरू, सङ्घर्षको कुनै परिभाषा नै हुँदैन कि होइन। अनि तपाईँको सङ्घर्ष अरूले बुझ्छ भन्ने पनि छैन कि होइन। त्यस्ता मान्छेहरूले तपाईँको सङ्घर्ष बुझ्छ जो मान्छेले आफू पनि सङ्घर्ष गरेर कुनै सफलता हासिल गरेको छ भने नि, ती मान्छेहरूले चाहिँ तपाईँको सङ्घर्ष बुझ्छ कि होइन। जो मान्छे चाहिँ त्यो सङ्घर्षको त्यो सफलता प्राप्त गर्नको लागि अथवा सफलता प्राप्तिका लागि त्यो सङ्घर्षको बाटोमा हिँडिरहेको छ र बाधा अड्चन झेलेको छ भने मात्रै त्यो मान्छेले तपाईँको सङ्घर्ष बुझ्छ कि, नत्र बाहिरबाट देख्ने मान्छेले चाहिँ ओहो यसले सजिलै गरिरहेछ भन्ने नै हुन्छ कि। त्यही भएर मैले यति दुःख गरिरहेको छु अथवा यति सङ्घर्ष गरिरहेको छु अथवा कसैले बुझ्दैन भनेर हामीले आशै गर्ने होइन क्या, होइन। तपाईँको सङ्घर्ष हो, तपाईँलाई थाहा छ तपाईँले कति सङ्घर्ष गर्नुभएको छ, कति दुःख झेल्नु भएको छ, मानसिक रूपमा, शारीरिक रूपमा होइन, अनि भावनात्मक रूपमा होइन, त्यो तपाईँले मात्र बुझ्नुहुन्छ क्या, त्यो कसैले पनि बुझ्न सक्दैन क्या। त्यही भएर मैले यति सङ्घर्ष गरेँ, कसैले बुझोस् नबुझोस्, देखोस् नदेखोस्, जुन ठाउँमा म छु त्यो ठाउँ भनेको मैले सजिलै पाएको होइन, मैले धेरै दुःख गरेर आएको हो होइन। अनि मान्छेले इजिली भनिदिन्छन् क्या, के गाह्रो भएर भन्छन्, तर के हो त भन्दाखेरि तपाईँको सङ्घर्ष छ नि, तपाईँको दुःख तपाईँले मात्रै बुझ्नुहुन्छ साथीहरू, अरू कसैले पनि बुझ्दैन। र हामीले आश पनि गर्ने होइन कि कसैले बुझ्छ भने, किन अरूलाई बुझाउनु पर्यो, आफूले बुझ्ने हो, आफूले गर्ने हो, त्यो सफलताको सुख पनि आफूले लिने हो कि।